Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ। जब दिल घबराउँछ तब कसैको अपहरण गर्ने रहर पलाएर आउँछ। म फिक्सन डिजाइनर त हुँ नै, एक शौखिन किडन्यापर पनि हुँ, पार्ट टाइम अपहरणकारी। अपहरणकारिता मेरो गुप्त सोख हो। जब मनुष्यको प्राग ऐतिहासिक प्रजातिबारे जान्ने इच्छा हुन्छ तब कुनै मानवशास्त्रीलाई अपहरण गर्छु। स्त्री रोगका जटिलताबारे ज्ञान प्राप्त गर्ने लालसा जागे कुनै गाइनेकोलोजिस्टलाई किडन्याप गर्छु। कहिले जोगीलाई उठाउँछु त कहिले भिक्षुलाई। अपहरितहरूको कुरा ध्यानपूर्वक सुन्छु, मनमा गुन्छु र आख्यानका नयाँ नयाँ प्लट बुन्छु। तिनलाई कथा, नाटक र उपन्यासमा उन्छु। चिन्तक, चित्रकार, समाजशास्त्री, इतिहासकार, पुरातत्वविद, फोटोग्राफर आदिलाई मैले विनम्रतापूर्वक अपहरण गरेको छु। आफ्नो अपार्टमेन्टमा उनीहरूकै रुचि अनुसारका पेय परिकार सर्भ गर्दै बातचित गरेको छु। उनीहरूसित म शिष्ट व्यवहार गर्छु। यद्यपि उनीहरू अड्बाङ्गिए, म पनि अड्बाङ्गिन्छु। कनपट्टीमा पेस्तोल तेर्साउँदै भन्छु, उस्तादज्यू, बेकारमा किन ज्यान जोखिममा पार्नुहुन्छ? तपाईँ मेरो कब्जामा हुनुहुन्छ। कृपया खुरुखुरु राग भैरवी र राग मल्हारबारे विस्तृतमा जानकारी दिनुहोस्, किनकि मलाई म्युजिकल प्ले लेख्नु छ। प्लेमा शास्त्रीय सङ्गीतको डिटेलिङ गर्नु छ, अन्यथा गोली खान तयार हुनुहोस्। पोलिटिकल थ्रिलरका निम्ति एक दिन पोलिटिकल क्रिएचरको अपहरण गर्नुपर्ने भयो। तर मेरो दुर्भाग्य हेर्नुहोस्, अपहरित व्यक्ति कुनै कम्युनिस्ट पार्टीको प्रवक्ता परेछ। तपाईँ आराम हुनुहुन्छ भनी सोधिएको प्रश्नमा निजले मलाई 1.5 घण्टाको अत्यास लाग्दो व्याख्यान दिँदै अन्त्यमा भन्यो, आरामको रूप र सारलाई ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको दृष्टिबिन्दुबाट नियाली हेर्दा हामी के कुराको अनुमानित निष्कर्षमा पुग्न सक्छौँ भने म आधा आराम छु, आधा विराम छु। रातभर नन स्टप बोलेर उसले मलाई नवमार्क्सवाद लगायत अनेक अजिबो गरिब शब्दावलीको भँवरजालमा यसरी अल्झाइदियो कि मस्तिष्क पीडा कम गर्न पेनकिलरको चक्की नै खानु पर्यो। भाले डाकमा मैले निजको चरण स्पर्श गर्दै भने, हजुरलाई अपहरण गरेर मैले महाभूल गरेछु, माफ गरी बक्सिस, बिन्ती छ, अब चुप लागि बक्सिस। एक दिन टिभी हेर्दै थिएँ। कुनै साङ्गीतिक कार्यक्रममा योगेश्वर अमात्यको अन्तर्वार्ता प्रसारण भइरहेको थियो। मिस्टर अमात्यले भने, म गायक होइन, गाइने हुँ, मलाई गाइने भनियोस्। यिनै गाइनेलाई अपहरण गर्नु पर्यो सोचे। म यी गाइनेको गाउने शैलीको घनघोर प्रशंसक हुँ। जसै गीत गाउन यिनी स्टेज चढ्छन्, आफ्नो तिलस्मी अदा, हावभाव र अन्दाजले दर्शकहरूलाई मन्त्रमुग्ध पार्छन्। गीत चाहे लैजा चरी होस् या क्या बोर भयो, जब गाउँछन् यस्तो लाग्छ यिनी ग्रेभ डिगर हुन् जो मेरो मनको चिहानमा निदाएकी प्रेयसीको लास उत्खनन गर्न तमतयार छन्। ती दिनहरूमा म नेपाल म्यागजिनमा पर्सनाज नामक स्तम्भमा विभिन्न पात्रहरूबारे क्याजुअल चर्चा गर्थे। पर्सनाजको अन्तिम पात्र मैले गायक, माफ गर्नुहोस्, गाइनेलाई बनाउने अठोट गरेँ। जुन दिन मैले योगेश्वरलाई अपहरण गरेँ त्यो दिन उनी माइतीघर मण्डलामा आयोजित एक विरोध कार्यक्रममा प्रहरीहरूलाई गुलाफ बाँडिरहेका थिए। मलाई पनि उनले एउटा गुलाफ दिए। मैले चाहिँ उनलाई गन देखाएँ। रातो फुलबाट अनौठो प्रकारको सुगन्ध आइरहेको थियो। सुँघे र अचेत भइगए। बिउझँदा सोफामा आम्ने सामने रहेछौँ। बीचमा कफी टेबल, टेबलमा ब्ल्याक कफी र ब्ल्याक लेबल, गुलाफ र मिस्टिका। मिस्टर अमात्यको हातमा पिस्तोल थियो। विस्कीको एक चुस्की लिँदै उनले भने, मिस्टर नगरकोटी, कफीको मजा लिनुहोस्। तपाईँ अपहरणमा पर्नुभएको छ, तर चिन्ता नगर्नुहोस्, फिल कम्फर्टेबल। म साहित्य रुचाउने गाइने हुँ, साहित्य बुझ्छु, तर मैले तपाईँले लेखेको साहित्य भने कहिल्यै बुझ्न सकिनँ। तपाईँको मिस्टिका पढ्न खोजेको छेउ टुप्पा केही पहिल्याउन सकिनँ। म, यो तपाईँको समस्या हो। गाइने, मेरो समस्या? तपाईँको साहित्य नबुझ्नु मेरो समस्या हो? म, यस अफकोर्स, तपाईँको समस्या हो। गाइने, मलाई त के लाग्छ भने नि मिस्टर नगरकोटी, तपाईँ नै बरु नेपाली साहित्यको समस्या हो। उनले मलाई मिस्टिका उठाएर दिए र पढेर बुझाउन भने। कञ्चटमा पेस्तोल तेर्साए।
म गन पोइन्टमा उपन्यास पढ्न थालेँ। उनी छटपटाउन थाले। औपन्यासिक यातनाले उनको मुहारमा पसिना दाना उम्रिए। यस्तैमा उनले ट्रिगर दबाए। गोलीको आवाजसितै म ढले। त्यही सन्ध्या मेरो मृत्यु भयो। अज्ञात भूगृहमुनि म पुरिएँ। अपितु जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ। जब दिल घबराउँछ तब कसैको अपहरण गर्ने रहर पलाएर आउँछ।